म आफ्नै सुरले छेउलाएर हिँडिरहेको थिएँ कि ए तैँले त यस्तो यस्तो गरिस् न भनेर ल्याएर सडकको बिचमा माझ बाटोमा ल्याएर कसले लगाइदियो। हेर्नु कुन चाहिँले लगाइदियो। हुन त एक प्रकारले मलाई त फाइदै भयो, किनकि त्यो ग्रुपमा त म पसेकै थिइनँ। अब कसैले कसैले कमेन्ट गर्यो, लाइक गर्यो, अनलाइक गर्यो, के गरेपछि कमसेकम त्यहाँ पनि मेरो भिडियो जाने भयो, एकचोटि कमेन्ट गरेपछि आइरहेको छ नि भनेर चाहिँ त्यो चाहिँ राम्रै फाइदै भयो। अब मैले 2-3 हप्ता अगाडि एउटा भिडियो बनाएको थिएँ, एउटा दिदीलाई हैरान पारेको थिएँ भनेर त्यस्तो बुली गर्नु हुँदैन, मान्छेबाट गल्ती हुन्छ, माफी पनि मागिसक्यो, किन यो गरिरहेको बुली नगर भनेर भनेको। त्यो भिडियो ल्याएर अर्को भिडियोसँग जोड्दैछन् हेर्नु, अर्को कुरा कान्नसँग त्यही हो। अब कानले त्यही सुन्छ, त्यही सुन्न चाहन्छ भन्ने कुरा, आँखाले त्यही देख्छ, त्यही देख्न चाहन्छ भन्ने कुरा हो। अनि आएर बर्सात हुन्छ, न केही न केही, मर यसो उसो होइन, जे पाए त्यही जे पाए त्यही। अनि म चाहिँ नि कहाँबाट मलाई यसरी लिएर आयो। अब अचानक रूपमा चाहिँ नि म त यत्रो दिनसम्म भाइरल हुन खोजेको कहिले भइएन के, त्यो ग्रुपमा छिर्न खोजेको थिएछ नि, यो विदेशमा काम गर्ने दाजुभाइहरूको दिदीबहिनीहरूलाई पनि केही सहयोग होला केही होला भनेर होइन। अहिलेसम्म कति कोसिस गरेँ भएको थिएन, तर एउटा जे भए पनि एउटा यो कुराले चाहिँ मलाई त्यहाँ त्यो ग्रुपमा चाहिँ नि मैले प्रवेश पाएँ। त्यो पनि एकदम राम्रो। कमेन्ट एकचोटि गरेपछि लाइक गरेको अनलाइक गरेँ, जे जे गरे पनि त्यहाँ अब गइरहेको छ नि त भिडियो। तर अनि आएर चाहिँ नि त्यत्तिकै कुरै नबुझिकन मलाई गाली गरिदिने। मैले कसैलाई, मैले हेर्नु दाजुभाइ दिदीबहिनीहरू, मेरो यो उद्देश्य भनेको कसैको जीवन अकालमा नजाओस्, मान्छे सकभर सुखी रहउन्, आफ्नो पुरा क्षमता अनुसारले चाहिँ नि काम गर्न, कुरो गर्न, पैसा कमाउन सकुन्, त्यति हो मेरो उद्देश्य भनेको। मैले कसैलाई चाहिँ नि होच्याएर खसालेर के पाउँछ, केही पनि पाउँदैन। त्यही भएर सुन्नु, एक प्रकारले त राम्रै पनि भयो जे भयो पनि, किनभने मेरो लागि त फाइदै भयो, धेरै मान्छे कहाँ पुग्यो त्यो पनि हो। मलाई त खुसी नै लाग्यो ल जा त भनेर। बादलमा त्यो सिल्भर लाइनिङ भन्छ नि, त्यो चाँदीको घेरा देखिए जस्तै मलाई यसबाट पनि यो कमसेकम त्यहाँ पुग्यो नि भने जस्तो भयो। नराम्रो पनि भन्छन् बिचरा भनेर बसेँ। अब के गर्ने, म आएको होइन, तपाईँले आफैले घोक्र्याएर लिएर आएको, त्यही पनि कुरै नबुझिकन। ए पहिला कुरो बुझ्नु छैन। अनि हेरेँ प्रोफाइलमा गएर हेरेँ, अब भाइहरूको छोराहरूको हेरेँ क्या, कति राम्रो राम्रो शब्द प्रयोग गर्नुभएको थियो, किन चाहिँ यस्तो भइरहेको रहेछ भनेर। सबैको घरमा छोराछोरी छन्, श्रीमती छ, बुढी आमा हुनुहुन्छ, बुढा बा हुनुहुन्छ होइन, जीवनको विभिन्न पाटामा हुनुहुन्छ। अनि कतै कतै चाहिँ अब रक्सी खाएको साथीभाइसँगको रक्सी लिएको बोतलहरू छ, गिलासहरू राख्नु भएको छ होइन, रमाइलो गरेको होइन सबै कुराको। अनि म सोचिरहेको छु ओहो काम गर्न धेरै बाँकी छ, काम गर्न धेरै बाँकी छ भनेर। त्यतिकै आफूले बिचमा ल्याइदिने मलाई, म आएको हो र आफै